नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। म अहिले गान्तोकको बुर्तुक हेलिप्याडमा छु अनि सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसन अन्तर्गत अपरेट हुने पवन हंसको सर्भिस 19 अगस्तदेखि सुरु गरिएको छ। तपाईँलाई जानकारी दिउँ, कोभिड-19को कारणले गर्दाखेरि मार्च 25देखि पवन हंसको सेवा स्टप गरिएको थियो। बादमा आएर डिजिसिएले पर्मिसन दिए तापनि मौसमको कारणले गर्दा अनि पाइलट्सहरूको क्वारेन्टाइनमा जान परेको कारणले गर्दाखेरि प्रपरली पवन हंस अपरेट गर्न सकेको थिएन। तर अहिले आएर एसटिडिसीले एउटा प्रेस विज्ञप्ति जारी गरेर यो सूचना दिनुभएको छ कि मेडिकल इमर्जेन्सिज अनि एक समयमा चारजना प्यासेन्जर्सलाई लिएर पवन हंस अपरेट गर्नका लागि तयार छ। र गभर्मेन्ट अफ सिक्किमले जति पनि कोभिड-19 सम्बन्धी गाइडलाइन्सहरू ले डाउन गरेको छ, यसलाई स्ट्रिक्टली फलो गर्ने प्रेस रिलिजमा उल्लेख गरिएको छ भने बागडोग्राबाट जब प्यासेन्जर्सहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई मेडिकल टिमले ट्रिट गर्नुहुनेछ अनि तत्पश्चात चेकअपको बाद उहाँहरूलाई एसटिडिसीकै जुन भेहिकल छ, यसमा राखेर होम क्वारेन्टाइन पठाइने जानकारी हामीले प्राप्त गरेका छौँ। र तपाईँहरूले हेलिकप्टर बुकिङ गर्नका निम्ति एमजी मार्ग, पुरानो टुरिज्म इन्फर्मेसन सेन्टर अथवा रसोईको मुनि एसटिडिसी अफिसमा तपाईँहरूले बुकिङ गर्न सक्नुहुनेछ। र फेरि एकचोटि भन्न चाहन्छु, एसटिडिसीले पवन हंसको सेवा रिज्युम गरेको छ। मेडिकल इमर्जेन्सी अनि एकतालमा चारजना पर्सन्स फ्लाइ गर्न सक्नेछ। यो गान्तोकदेखि बागडोग्रा अनि बागडोग्रादेखि फेरि गान्तोकको निम्ति यो सेवा सुरु गरिएको छ। हामीले यस विषयलाई लिएर अझ एसटिडिसीका अफिसियल्सहरूसँग कुराकानी गरेका छौँ अनि उहाँहरू यसो भन्नुहुन्छ।
पवन हंस हेलिकप्टर अपरेसन्स हामीले स्थगित गरेको चाहिँ बेसिकली गभर्मेन्ट अफ इन्डियाको नोटिफिकेसन हो, all flights, passenger flights was halted all over the country है। अनि हामी पनि डिजिसिएको नर्म्स अनुसार हामीले पनि हेलिकप्टर अपरेसन स्थगित गरिदियौँ। एन्ड अहिले बुकिङ्स पनि अलमोस्ट जिरो बुकिङ छ and tourism sector is also so badly hit, it's almost at close down. त्यसले गर्दाखेरि हेलिकप्टर अपरेसन्स भएन। त्यहाँदेखि क्याप्टेन्सहरूको उनीहरूको टेस्टहरू हुनु थियो, पिरियडिकल टेस्टहरू हुन्छ एभ्री 6 मन्थ्स, क्याप्टेन्सको, पाइलट्सको उनीहरूको डिजिसिएमा टेस्टहरू, रिगरस टेस्टहरू हुन्छ। अनि हामी हेलिकप्टरमा चाहिँ योपालि के गर्यौँ भने नर्मली इमर्जेन्सी सिचुएसन्समा, when the helicopter is inbound फ्लाइटमा या त आउटबाउन्ड फ्लाइटमा कोही बेला इमर्जेन्सीहरू हुन्छ। इमर्जेन्सी हुँदाखेरि चाहिँ उहाँहरूको त्यो रेडियो कन्ट्याक्ट ग्राउन्डसँग हुँदैन। सो यसो हामीले चाहिँ now we have got a wireless set also installed in the helicopter, long range wireless set छ। त्यसले गर्दा उहाँले ग्राउन्डमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, या त हाम्रो हेलिप्याडमा या त कहीँ या बागडोग्रामा। सो इमर्जेन्सी सिचुएसनमा त्यो हो। सो त्यसको पनि टेस्ट अलगै हुँदो रहेछ। सो योपालि दिल्लीमा गएर दिल्लीमा टेस्टहरू उहाँले अन्डरगो गर्नुभयो, फर्केर आएर क्वारेन्टाइनमा एज पर प्रोसिजर क्वारेन्टाइनहरू सकेर they were tested all negative and then finally now we have got certificate to fly. अन्त हिजो बिहानदेखि हामीले एउटा प्रेस रिलिज पनि दियौँ। We had two medical bookings also, but medical, because the patients are not still fit to fly, so त्यो अलि स्थगित छ। After they are fit to fly, then we'll resume. But the flights on. It's for the information of general public. If they wish to go to Siliguri in the shortest possible time, they can avail the facility of helicopter service till Bagdogra.
So charter गर्नुपर्छ मतलब फ्लाइट कि इन्डिभिजुअल बुकिङ पनि हुन्छ?
इन्डिभिजुअल बुकिङ पनि हुन्छ, चार्टर। अब लाइक हाम्रो अरेन्जमेन्ट, सिटिङको अरेन्जमेन्ट तपाईँले देख्नु भएको छ भने हेलिकप्टरमा सिट फेसिङ हुन्छ। वान अफ the middle सिटको चाहिँ हामी बुकिङ लिँदैनौँ, सो that अलिकति डिस्टेन्स अपार्ट, सोसल डिस्टेन्सिङ जस्तो गरेर हामीले त्यसरी लिन्छौँ। इन्डिभिजुअल बुकिङ मात्रै हुन्छ, only four passengers at the moment.
अनि गभर्मेन्टले लेड डाउन गरेको जति पनि एसओपिज छ, जस्तै डक्टर टिम्सहरू हुनेछ?
Yes, that is being followed. For outbound passengers, पर्मिटहरू लिनु पर्दैन अहिले। As per the, you know, declaration by the East District Administration, they can go out without any permits है। इनबाउन्ड प्यासेन्जर्सलाई चाहिँ we will know when they are coming. So हामीले एसडिएमलाई र डक्टरको टिम छ हाम्रो, उहाँलाई इन्फर्म गर्छौँ एन्ड डक्टर टिमहरू चाहिँ उहाँ चाहिँ they will be available at Burtuk helipad as and when the passengers arrive. So उहाँको टेस्टहरू हुन्छ, स्क्रिनिङ हुन्छ, क्वारेन्टाइन कहाँ जानुपर्ने त्यो उहाँहरूले नै गर्नुहुन्छ।
सर, एसटिडिसीले मानसरोवर यात्रा लाइजनिङमा हेल्प गर्थ्यो है, अनि यसरी नै तपाईँहरूको सिक्किम हाउस पनि कलकत्ता तपाईँहरूको अन्डरमा छ and even Rangpo Guest House tourist lodge is under you, Pawan Hans under, कुनै पनि अहिले अपरेट छैन। अनि रिसेन्टली तपाईँहरूले डिपार्टमेन्टलाई एस्टिमेटेड इन्कर्ड लस तपाईँहरूले सबमिट गर्नुभएको छ कति भयो भनेर। What is the approximately loss incurred during this pandemic period to STDC?
अहिले के छ भन्दाखेरि बुकिङ्सहरू कहीँ पनि छैन। क्यालकाटामा सल्ट लेकमा हाम्रो एउटा प्रपर्टी छ। त्यो हामीलाई म्यानेज गर्नु भनेर डिपार्टमेन्टले, गभर्मेन्टले दिएको छ। त्यसमा अस्ति रिसेन्टली दुईजना गेस्टहरू who came back to Sikkim, उहाँहरू पोजिटिभ भएकोले गर्दा हामीले the entire premises अहिले सेनिटाइज गर्नुको लागि बन्द गरेको छौँ। अनि त्यहाँको स्टाफहरूलाई सबै होम क्वारेन्टाइनमा गरेको छौँ। उहाँहरूको टेस्टहरू सर्टली हुँदैछ। मिडलटनमा I think two three rooms are being occupied by some guest. उहाँहरूको बुकिङ अमाउन्टहरू हामी एक्सेप्ट गर्दैछौँ। Middleton is open, anybody can go and stay there, booking is absolutely open. But besides that again फेरि यता रङ्फूमा आयौँ भने रङ्फूको टुरिस्ट लज अब बोर्डरमा छ, त्यहाँबाट रेभेन्यू राम्रो आउँथ्यो। अब त्यो हामीले हेल्थ डिपार्टमेन्टलाई as per government order health डिपार्टमेन्टलाई ह्यान्डओभर गरेको छौँ। उहाँको हेल्थ वर्कर्सहरू, डक्टर्सहरू उहाँ बस्नुहुन्छ। अन्त रेस्टुरेन्ट छ, अब with limited staff it's running just to cater to the guest, डक्टरको गेस्टहरू उहाँलाई मात्रै गर्दैछ। अन्त रेस्ट अफ the operations अब अहिले बन्द नै छ। ट्राभल डेस्क जुन चाहिँ एमजी मार्गमा छ, त्यो पनि प्रपरली सेनिटाइजहरू गरेर that is in operation. एकजना दुईजना स्टाफ चाहिँ हुन्छ।
लस चाहिँ पऱ्यो?
लस अब we will be at a loss of, I think, the end of the financial year हामीलाई झन्डै about between 4 to 5 करोड्सको हामी त्यतिको लस हुन्छ, त्यतिको लसै हुन्छ।
So are you hopeful once now everything gets revived with Pawan Hans, like अलिकति तपाईँहरूको रेभेन्यूमा ब्याकअप हुन्छ?
अब to some, but it will not make such a big difference, but अब अरू जति अब लजेसहरू छ, होटल्सहरू छ, सिक्किम हाउसहरू छ, उहाँहरूको बुकिङहरू पनि पिकअप भयो पोस्ट अक्टोबर। अब अक्टोबर लास्टसम्म त अब यहाँ टुरिज्मको बन्द नै छ। नोभेम्बरदेखि if situation improves little bit and some bit of bookings start, त्यहाँदेखि अलिअलि इन्कम चाहिँ आउनु थाल्छ, ट्रिकल भएर पनि इन्कम आउनु थाल्छ। Otherwise, I think till early next year it is very difficult to say, because this year I think for tourism sector it's gone. Practically you can say that's what we are learning and hearing from news नि, न्युज जति हेर्छौँ त्यही योपालि it's really very badly hit all over the world.